फोनैबाट हे मेरो सानो भनेर सरी लायौ तिमीले अर्कैको तिलाई।
पहिला तिमी हे मेरो सानो पछाडि सारी दियो मलाई आमाले बेगारी।
हे पहिला भेट्दा हे मेरो सानो छैन नि कोही भन्यौ, अहिले तिमीले अर्कैलाई पोइ भन्यौ।
पहिला मलाई हे मेरो सानो तिर्सना मेट्यो, मेरो बाउलाई भन्नु त कहाँ भेट्यो।
पुरै सास लिँदै माथि जाने, त्यसलाई भन्छ भुजुङ्गासन।
थाहा छ तिमीहरूलाई भुजुङ।
यसरी जाने, माथि जाँदाखेरि सासलाई जब बडीलाई रेस्ट गरिन्छ त्यति बेला सास लिएर जाने, अनि राइट साइडतिर लेफ्टतिर गर्दै जाने।
कहाँ छस् दैव यो पुकार सुनिदे, कि खुसी दे कि अर्को जुनी दे, खोटी करीमै। कस्तो भाग्य लेखिस दैव पीडा हुन्छ जहिले। यो पुकार सुनिदे कि खुसी दे कि अर्को जुनी दे, खोटी करीमै। कस्तो भाग्य लेखिस दैव पीडा हुन्छ जहिले। कस्तो भाग्य लेखिस दैव पीडा हुन्छ जहिले। बाहिर हेर्दा ठिकै छु, हाँस्या छु, मलाई थाहा छ कसरी बाँच्या छु खोटी करीमै। कस्तो भाग्य लेखिस दैव पीडा हुन्छ जहिले। ठिकै छु, हाँस्या छु, मलाई थाहा छ कसरी बाँच्या छु खोटी करीमै। कस्तो भाग्य लेखिस दैव पीडा हुन्छ जहिले। कस्तो भाग्य लेखिस दैव पीडा हुन्छ जहिले। कस्तो भाग्य लेखिस दैव पीडा हुन्छ जहिले।
कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना। कहिले दुःखका आँसु, कहिले सुखका आँसु, जिन्दगी कहिले रुँदै हिँड्न पर्छ, कहिले खुसी भएर हिँडिन्छ। जीवन भनेको दुःख र सुखको सङ्गम हो। कहिले साह्रै खुसी हुन्छ जिन्दगी, अहहहह, कहिले पनि दुःख आउन जस्तो भएर मात्तिएर हिँडिन्छ। कहिले साह्रै रुन मन लाग्छ, अहहह, मेरो जस्तो जिन्दगी भगवान्, मलाई जति हेला हार्ने भगवान् कोहीले पनि हेला हारे हेर्ने कि मलाई मेरो जस्तो जिन्दगी भनेर कोही मान्छेलाई हाम फाल्न पठाउँछ। वास्तवमा के हो भने दुःख पनि एउटा आफूलाई चाहिने चिज हो। सुखको अनुभूतिका लागि दुःख आवश्यक चाहिन्छ। तपाईहरूका घर आँगनीका दुःख सुखका अभिव्यक्ति, तपाईहरूकै पानी पँधेराका दुःख सुखका अभिव्यक्ति र जीवन काट्दै गर्दाखेरि आउने दुःख सुखका अभिव्यक्ति हामी गीत संगीत र योगाका माध्यमबाट हामी निरन्तर रूपमा प्रसारण गरिरहेका छौँ। देश तथा विदेशमा बस्नुहुने सबै नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज हामी यो नमुनाको स्टुडियोबाट तपाईहरूलाई ती पुराना याद, पुराना साङ्गीतिक कोसेलीहरू प्रस्तुत गरिरहेका छौँ। आज यति मिठो कर्णप्रिय आवाज दिँदै गणेश परियार भाइले यति मिठो गीत गाउनुभयो। यो गीतका सर्जकलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। मान्छेको जीवन कहिले सुख छ, कहिले दुःख छ। दुःख भयो भनेर नआत्तिनु होला, सुख भयो भनेर नमातिनु। यो बुढापाकाको उखान पनि हो। कहिले रुन्छ मन, कहिले हाँस्छ, कहिले धुरु धुरु रुँदै ओहो भगवान् मलाई जति कोहीलाई हेला हारेर रहेनछौ, अरूलाई सुख मात्र देख्छ। सबैका दिन यस्तै हुन्। मन कहिले विचलित हुन्छ, कहिले कुटु कुटुभित्र मुटुमा छुरा हाने जस्तो हुन्छ, कहिलेकाहीँ त ओहो आहा मेरो जिन्दगी, भगवान् तिमी कहाँ छौ, म भेट्न आउँछु भने जस्तो हुन्छ। मलाई यस्ता कुराहरू आइरहेका हुन्छन्। वास्तवमा आजको यत्रो टिम देखिरहनु भएको छ, झकमक्क भएर आउनु भएको छ। यो नेपालको 77 जिल्लाको उपस्थिति छ यहाँ। कोही धादिङ छन्, कोही मकवानपुर हुनुहुन्छ, कोही सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्ला कति राम्रो होला, माया लाउन मिल्ला कि नमिल्ला, त्यहाँबाट टिम समेत आउनु भएको छ। कोही गोर्खा जिल्ला, कोही दैलेख, कोही सुर्खेत, कोही तनहुँ, कोही प्युठान, कोही काठमाडौँ, कोही ललितपुर भनेन भनेर यसो हेरिरहनु भएको छ। सबै सबैलाई हृदयदेखि एकचोटि जोरदार तालीले स्वागत, सम्मान। यो बाक्लो उपस्थिति सधैँभरि रहिरहोस्। यो कोठामा नअटाएर, यो स्टुडियोमा नअटाएर अस्ति पनि हामीलाई गाह्रो भइरहेको थियो। हामीलाई सहयोग गर्न हुन चाहनुहुनेहरूलाई अब कुर्सीको आवश्यकता छ। हामी त माग्न पनि पछि छैनौँ। यो तपाईँहरूकै कार्यक्रम भएको कारणले गर्दाखेरि यो स्टुडियोबाट हामीले यहाँ भएको केही सहयोग रकम पनि केही समयपछि हामी दुखी गरिबलाई बाँड्ने हाम्रो ठुलो सङ्कल्प, राष्ट्रकै काम एउटा ठुलो गर्ने एउटा प्रतिबिम्ब र एउटा दृढ सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। सहयोग गर्ने सबै सबै सहयोगी महानुभावहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र सहयोग गर्न चाहनुहुन्छ भने 9861887584मा कल गरेर अथवा स्टुडियोमा आएर तपाईँले चढाएको 10 रुपियाँ, 5 रुपियाँ, 4 आना, 8 आना होइन, 500 600 जति हुन्छ त्यो सहयोग गर्नका लागि यो एउटा नमुनाको फोन बन्दैछ, नमुना दान पेटिका बन्दैछ केही समयपछि। त्यसका लागि पनि म यहाँबाट आह्वान गरिरहेको छु। विदेशबाट हेरिरहनु भएको छ, हामी नमुना फाउन्डेसन भन्ने खोल्ने तयारीमा छौँ। त्यो फाउन्डेसन खोलिसकेपछि मलेसिया, जापान कहाँ कहाँ हुनुहुन्छ त्यहाँबाट ठ्याक्क पठाइदिनु होला। 1 रुपियाँ पठाइदिनु हुन्छ त्यहाँबाट। तपाईँको दिल खुसी भएर चिया खाने पैसा कटाएर आज म नमुनालाई पठाइदिन्छु। त्यो नमुनाले पठाइसकेपछि नमुनाको ठुलो घर बन्ला, त्यहाँका टिमहरू दरा होलान्, त्यसपछि हाम्रा दुखी गरिबहरूलाई सेवा गर्लान् भन्ने उद्देश्यले पठाउनु होला। हामी त्यसका लागि पनि तपाईँहरूलाई यहाँबाट आग्रह गरिरहेका छौँ। आज ट्याक्क लाएर सबैको उपस्थितिले गर्दाखेरि हामी धेरै खुसी छौँ। सोनाम लामाजीले एकचोटि त गर्न पर्ला भन्नुभएको छ, मुस्कुराउनु भएको छ। हाम्रो क्याफेमा जाउनुहोस् है, मलाई तपाईँलाई चिया मिठो खुवाएर पठाउँछु भन्नुभएको छ। एक दिन ठमेलमा क्याफेमा गएर मैले चिया खाएर आउनेवाला छु, सबैलाई निम्तो छ है। आज यतातिर ट्याक्क सीताजी हेर्नु भएको छ ठुलो ठुलो, आज यतातिर गाउने भन्नुभएको छ। यतातिर हाम्रो नमुनालाई बाहिरबाट धेरै सहयोग गरिरहनु भएको छ, फर्पिङमा आयोजना गरिरहनु भएको छ। सीतारामजीलाई जोरदार तालीले सम्मान। हाम्रो यो टिम, हाम्रो यो न्यानो मिडियाको टिम अनि यो नमुनाकै टिमभित्र छ हाम्रो भाइहरू हुनुहुन्छ। विशेष गरेर उहाँहरूको टोली समेत हामी फर्पिङ जाने योजना गरिरहेका छौँ। फर्पिङबाट हेरिरहनु रहनुहुने गाउँपालिका अथवा नगरपालिका अध्यक्ष हुनुहुन्छ अथवा त्यहाँका माननीय जनहरूलाई हामी एउटा आह्वान के गरिरहेका छौँ भने फर्पिङको त्यो जलविद्युत आयोजना भनेको नेपालको सबभन्दा पहिलो जलविद्युत आयोजना हो। त्यहाँ गएर ट्याक्क लाएर देश तथा विदेशमा बसेका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई हामीले त्यहाँ गएर दोहोरी त्यही विषयमा गाउनेछौँ। तपाईँहरू उपस्थित होइदिनुका लागि पनि हामी यहाँ निम्तो गरिरहेका छौँ। यो भिडियो लगेर तपाईँले त्यहाँ गएर देखाउनुहोला। सबै माननीय जनप्रति हामी हाम्रो फर्पिङवासीप्रति एकदम हजुरहरूप्रति माया छ भन्दै आज चट्ट परेर आउनु भएको छ। हे मेरी सानो कहाँ छौ, सरोज लामिछाने दाइले गाएको लोकप्रिय गायक, अति मिठो शब्द प्रहार गर्ने सङ्गम लामिछाने, सरोज लामिछानेको स्वरमा सजिएको हे मेरी सानो काठ क्षेत्रमा धेरै रन्किएको गीत आज गाउनका लागि आउनु भएको छ। सीताराम परियारजीलाई जोरदार ताली स्वागत सम्मान। अनि यता भाका छोप्नका लागि गणेश नमुनाको गायक है, मिठो गाउने गणेश परियार भाइदालाई पनि, दुई भाइ हो के ट्याक्कै लाएर परियार परियार हुनुहुन्छ, दुवैलाई धन्यवाद छ। पोखरा हेर्नुहोस्, लोकप्रिय गायक, अति मिठो गाउने र हरेक महोत्सवतिर पनि यतातिर अब विदेशको पनि केही समयपछि पलायन के अरे विदेशतिर पनि जाने अनि महोत्सवतिर पोखराका लेखनाथ महोत्सव पनि लगाइसक्नु भएको छ। मिठा पञ्चेबाजा लगायत मिठा मिठा तिजका गीतहरू पनि निकाल्नु भएको छ। नमुनाको कलाकार संयोजक र मिठो गायक विष्णु बरालजी, मेरो विशेष गरेर नाताको हिसाबले सम्धिजी भनेर ठट्टा गर्छौँ, उहाँलाई हृदयदेखि धन्यवाद। उहाँको साङ्गीतिक सफलताका लागि हामी शुभकामना दिइरहेका छौँ। र यता भाका छोप्नका लागि सरस्वती, हेर्नु, सरस्वती माया दृष्टा बेडा पुस्तकधारिणी हंसबानम करोतु मे विद्यादानम परदनम। सरस्वती केसीजी आउनु भएको छ। स्वर्गद्वारीको त मिठो हावा र स्वर्गद्वारीको मिठो कर्णप्रिय आवाज लिएर आउनु भएको छ। सरस्वतीलाई त्यो जोरदार ताली स्वागत। र हामी स्वर्गद्वारीको डाँडामा गएर पनि कार्यक्रम गर्नेछौँ। हेर्नुहोस् त, बाँकी त कहीँ नराख्ने है। स्वर्गद्वारीको डाँडामा गएर त्यो मन्दिरमा गएर प्रभु नारायणजीलाई दर्शन गर्दै स्वर्गद्वारी ती गाई बथानमा गएर गाईको कथा हालेर ती बाछासँग बस्दै ट्याक्क लाग्दा गाईलाई अँकारा हाल्दै पराल हाल्दै च्याट्ट परेर गाउनेछौँ त्यो बाँसको बुटामा बसेर भनेर भन्नुभएको छ। हामीलाई लाने कि नलाने? लाने। ल ताली पड्काइदिनुहोस्। उहाँ गएपछि भैँसीको मही त्यस्तै मिठो, गाईको दही खाने, माथि काफल खाने, लाली गुराँस खाने, उहाँले र्याल काटेर गाह्रो भयो होइन। मिठो मिठो खाने, मकैका रोटा खाने, कोदा रोटा खाने, अप्प ताइपुडो गइकन भन्नुभयो है। हामी त्यहाँ पुग्नेछौँ। स्वर्गद्वारीलाई पनि सम्झाइछौँ। प्युठानवासीलाई हृदयदेखि धन्यवाद छ। अनि उता मुस्कुराइरहनु भएको छ शर्मिला, दक्षिणकाली शर्मिला वाइबाजी मिठो गाउनुहुन्छ। दक्षिणकालीमा लाने भन्नुभएको छ। लाने कि नलाने? लाने। ल हेर्नुहोस्,
होइन, चुडामणि भाइको बिहे उहाँ दक्षिणकालीमा गर्ने भनेको छैन।
लाने भन्नुभएको छ। मुकुन्द दाई त अगाडि लाएर जान्छु भन्नुभएको छ।
म त दौरा सुरुवाल हो र, दौरा सुरुवाल लाएर
दौरा सुरुवाल लाएर सारङ्गीको धुन बजाउँदै दाई अघि अघि, भाइ पछि पछि, तपाईँहरू सबै अघि अघि, म पछि पछि, ट्याक्क लाएर हामी जानेछौँ दक्षिण।
पछि पछि पुरै पुग्ने बेला त फेरि उहाँ नै हो अघि।
ल धन्यवाद छ मुकुन्द दाईलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर,
अब हाम्रो यतापट्टिको टिम सुरु भएको छ, यता पनि ल है हजुर ट्याक्क लाएर अब हे मेरी सानो सुरु गर्नुहोस्।
सिद्धियो ल ट्याक्कै।
सरोज दाई, सङ्गम दाई, दिदी हजुरलाई पनि निम्तो छ, यहाँ आउनु होला। आज सीताराम सरले हजुर
ए टिपेछ फुल हे मेरो सानो लर्काई डाली, भुपु माया भेटियो यो पाली।
फोनैबाट हे मेरो सानो भनेर सरी लायौ तिमीले अर्कैको तिलाई।
हे थिएन मैले हे मेरो सानो तिमीलाई कुराको के गरौँ र भाग्यले जुरा।
हे पहिला भेट्दा हे मेरो सानो छैन नि कोही भन्यौ, अहिले तिमीले अर्कैलाई पोइ भन्यौ।
हे मेरो सानो दोष लाउँछौ मिना, एक दुई वर्ष कुर्न नि सकी।
छौ रे हे मेरो सानो लोग्नेसँग छुटेर मुखै मुखमा मुड्कीले।
हे छुट्या छैन हे मेरो सानो लोग्नेको साथ नभखबर पायौ त कहाँबाट।
हे मेरो माया हे मेरो सानो पारेर अधुरो तिम्रै बाउले भनेको यो कुरो।
हे पहिला मलाई हे मेरो सानो तिर्सना मेट्यो मेरो बाउलाई भन्नु त कहाँ भेट्यो।
हे अर्कैसँग हे मेरो सानो भए नि मस्ती, भेट्न गाथी बुढोलाई मस्ती।
हे त्यति बेला हे मेरो सानो भनेन के थाहा रिसले हो कि मायाले भेट्न गयो।
हे अस्ति भर्खर हे मेरो सानो फर्पिनमा भेट भा, छोरीको गल्ती बुढोलाई के थाहा।
म बोल्दिन हे मेरो सानो, फोनमा त यस्तै हो, आफू पछि हटेपछि यस्तै हो।
हे मायालुलाई हे मेरो सानो लग्यो नि गाडीमा, तिमीले नै हौ जाऊ भन्या खाडीमा।
आफूभन्दा हे मेरो सानो ठुलो छ मानो, जान्छु भन्यो नजानु के भन्नु।
हे किन तिमीले हे मेरो सानो हतारमा रोजेको, तिमीलाई खुसी दिनलाई खोजेको।
हे तिमीले कुरा हे मेरो सानो बुझेछौ भला, उ बेलामा दिएनौ यो सल्लाह।
अहिले तिमी हे मेरो सानो गर्दैछौ फुटानी, दुई ढुङ्गामा राख्या थियौ खुट्टानी।
जाँड रक्सी हे मेरो सानो नछुटाइ पिउँछु, दुखी जीवन एक्लै म जिउँछु।
धेरै धेरै धन्यवाद छ। विशेष गरेर आज हामी यो काठ क्षेत्रतिर अत्यधिक लोकप्रिय हुने गीत र काठ क्षेत्रमा कसैको बिहा होस् अथवा पूजा होस्, सत्यनारायणको पूजा होस्, कसैको व्रतबन्ध होस्, जुनसुकै पनि कार्यक्रम रहँदाखेरि बज्ने काठे क्षेत्रका गीतहरूमध्ये हेमेरी सानो लोकप्रिय गायक सरोज लामिछाने र गायिका सङ्गम लामिछानेले गाएको मिठो गीत आज यहाँ गाइरहँदाखेरि नमुनामा अझै बत्तीको पावर बढेको छ, ट्याक्क उज्यालो बढेको छ। यो सारङ्गीको धुन पनि त्यस्तै कडा भइरहेको छ। आज यो नमुना झकमक्क छ, स्टुडियोभरि सबैले माया गरेर आइदिनु भएको छ। सबैलाई एकचोटि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। नुवाकोटको त्यो पञ्चकन्या गाउँपालिकाको त्यो हरियाली ठाउँ, त्यो बस्ती, त्यो सुन्दर बस्तीबाट सन्तोष साई ठकुरीको टोलीहरू आउनु भएको छ। उता त्यहाँ हुनुहुन्छ, कोही धादिङबाट हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो यो नमुनाको खबर त्यहाँसम्म पुर्याइदिनु होला। विशेष गरेर पञ्चकन्याले पनि नमुनालाई एकचोटि बोलाएर त्यहाँ पनि हामी कार्यक्रम गर्ने नै छौँ। हामी त्यो उकाली ओह्राली पाखा पखेरी तपाईँले खेलेको बाल्यपन त्यो माटोमा गएर हामीले कार्यक्रम र तपाईँहरूका त्यो पञ्चकन्यामा भएका जति पनि बुढा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका ती लोक सङ्गीतहरू काठे भाकालाई पनि हामी त्यहाँ गएर प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सन्तोष साई ठकुरीलाई जोरदार ताली स्वागत सम्मान र त्यहाँको चाँदो पाँदो मिलाएर नमुनालाई एक दिन बोलाउनु हुनेछ। हामी 6-7 जनाको टिम आउनेछौँ। तपाईँहरूको त्यहाँ टिम दह्रो बनाएर हामी फेरि त्यहाँ पनि गएर कार्यक्रम गर्नेछौँ। त्यसका लागि उहाँ खुसी भइरहनु भएको छ। उहाँलाई एकचोटि यहाँ जोरदार तालीले स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरेर सानो बाबु लिएर आउनु भएको छ, बाबुलाई पनि आज सङ्गीत सुनाउनु पर्यो, कान पवित्र बनाउनु पर्यो, टुलु टुलु भनेर भन्नुभएको छ। बाबुले टुलु टुलु हेर्नु भएको छ। यो कार्यक्रम साना बच्चादेखि लिएर बुढा आमा बुवा सबैको लोकप्रिय कार्यक्रम हो। सबैको यो साझा थलो भएकोले सानो बाबु आमा छोरासहित आउनु भएको छ सुनिता सुनाजी, उहाँलाई पनि जोरदार ताली स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यता नुवाकोटैबाट आउनु भएको छ आमा। अब सबै काम भ्याइयो, छोराछोरी पाइयो, छोराको बिहा भयो होला, कोही अस्ट्रेलिया गयो होला, कोही कहाँ गयो होला, आफ्नो आफ्नो काममा लाए। अब बुढेसकालमा कीर्तन गर्न पर्यो भनेर भन्नुभएको थियो। आजको यो कीर्तन हेर्नुहोस्, यो पनि कीर्तनै हो, भगवान्को सम्पत्ति हो। हे मेरी सानो भन्ने गीत गाएका थियौँ। सङ्गीता घालेजी आउनु भएको छ नुवाकोटबाट, जोरदार ताली स्वागत सम्मान। यति राम्रो चक्क परेकी नानी लिएर आउनु भएको छ। आज लोकसङ्गीत कस्तो हुँदो रहेछ त्यही साना बालबच्चाहरूमा पनि सङ्गीतको छाप पारिदिनु। भोलि बिहान यिनीहरू पनि ठुला हुन्छन् र देशको सङ्गीतलाई कहाँसम्म पुर्याउने, कहाँ पुर्याउने भन्ने यिनीहरूको ठुलो जिम्मेवारी रहेको छ। साना बालबच्चा लिएर आउनु भएको छ। निर्मला सुनारजी आउनु भएको छ, उहाँलाई जोरदार ताली स्वागत सम्मान। तपाईँहरूको सबैको यो उपस्थिति भइरहोस्। श्रीदेवी थापा मगरले पनि ठुलो ठुलो हेर्नु भएको छ। यो सङ्गीतमा बडो रमाइलो भएको छ। आज यो बसाइ सधैँभरि हँसिलो र खुसिलो भइरहोस् र तपाईँहरूलाई सबैलाई यो नमुना दोहोरी होइन मोबाइल भएकाले सबैले खोल्नु होला, सब्सक्राइब गर्नुहोला, सल्लाह दिनुहोला, सुझाव दिनुहोला। र तपाईँहरूको गाउँ पाखामा गएर नि हो, हामीले पनि यहाँ ल्याएर यो टोलीलाई चाहिँ गाउन पाएको भए कस्तो हुन्थ्यो होला पनि मनमा छ भने सबैका आफ्ना तपाईँहरूले गाउने, हामी टिम लगाएर एउटा वातावरण सिर्जना गरिदिने हो। त्यसका लागि तपाईँहरू सबै जुनसुकै जिल्लामा 77औँ जिल्ला अनि कुनै विदेशमा पनि खबर गर्नुहुन्छ भने त्यहाँ जानको लागि हामी तयार छौँ। प्लेनको टिकट ट्याक्क काट्छु भन्नुभएको छ गणेश भाइले। उहाँले त अझ है अस्ट्रेलियामा भए पनि जाउँला सम्झी भन्नुभएको छ, ठुलो ठुलो हेर्नु भएको छ। हामी त्यहाँ पनि पुग्नेछौँ। सबै सबैलाई धन्यवाद दिँदै, यता टोलीलाई सबै सबैलाई धन्यवाद दिँदै आज वास्तवमा फर्पिङ बसाइ छ धादिङको माटोमा खेलेको र आज यता ठ्याक्क दक्षिणकालीकी दिदीहरूसँग आउँदाखेरि कस्तो लागेको छ सीतारामजी, बताइदिनुहोस् यो झिलिमिली के अरे नमुना।
धेरै खुसी लागिरहेको छ। यो नमुना लाइभ दोहोरीलाई चाहिँ माया
हजुर
गरिदिनु होला। हामी त खासै गायक त होइन, गायक बन्ने कोसिसमा छौँ है। के कस्तो हजुरहरूले माया साथ सपोर्ट दिनुभयो भने सायद गायक हौँ भन्नु एउटा मनमा हुन्थ्यो होला है।
सबै कोसिस हो।
राम्रो छ, रमाइलो लागिरहेछ।
ठिक छ। तपाईँको फर्पिङको जो योजना छ मैले बारम्बार भाषण गरिरहेको छु, हाम्रो कार्यक्रम त्यहाँबाट सुरु हुनेछ।
हजुर, एकदम।
त्यसमा खुसी हुनुहुन्छ। धेरै धन्यवाद छ सबैको। आज हाम्रा टक्क लाएर क्याप्टोपी लाएर आउनु भएको छ। क्लासिकल शास्त्रीय सङ्गीतमा आफ्नो जीवनलाई व्यतीत गर्दै अहिले नेपाल प्रहरीको त्यसमा कार्यरत पनि हुनुहुन्छ, विशेष गरेर त्यसमा पनि काम गरिरहनु भएको छ होइन। र 2000 उहाँ आफ्नो सृजनशील हातहरू पनि चलाइरहनु भएको छ। आधुनिक गीत लगायतका विभिन्न गीतहरू लेखेर एउटा छुट्टै आफ्नो पहिचान कायम सफल गर्नुभएको छ निशान्त सानुजी। राष्ट्रकवि माधव प्रसाद घिमिरे, उहाँको आयु सबै कविको भन्दा लामो आयु रहोस्, सबै कविको माधव प्रसाद घिमिरेको जस्तै आयु रहोस्, सबै मान्छेको रहोस्। सयौँ वर्ष उहाँले यो धरतीमा धेरै ठुलो गुण लाएर जानुभएको छ, राष्ट्रका लागि ठुलो गुण लाएर जानुभएको छ। हामी माधव प्रसाद घिमिरेलाई पनि हामी सम्झिरहन्छौँ। र उहाँले त्यो सृजनशील हात चलाइरहेको बेलामा ठ्याक्क निशान्त सानुले सृजनशील हात चलाइरहेको बेलामा शब्दहरू उहाँले उहाँ कवि समक्ष लिएर देखाउँदाखेरि उहाँलाई ती शब्दहरूप्रति धेरै धन्यवाद दिनुभएको थियो। 2076 साल 8 महिना 10 गतेका दिन उहाँको भेटघाट भएको थियो र धेरै राम्रो छ बाबु, म गए पनि यो संसार छोडेर गए पनि म त डाँडापारीको जुन हुँ, म मरेर गए पनि तिम्रो हात अगाडि बढिरहन् भनेर आशीर्वाद दिनुभएको थियो भनेर भन्नुभएको छ। निशान्त सानुलाई तपाईँको यो साङ्गीतिक यात्रा निरन्तर रूपमा अगाडि बढोस्। एकचोटि जोरदार ताली सम्मान। र यसै गरेर आज शर्मिलाजी मलाई सोधेन भनेर फेरि गाह्रो मान्नुहुन्छ कि भन्नु लागेको छ। दक्षिण कालीका वासीहरू सबैलाई हामी यहाँबाट सम्झिरहेका छौँ। कस्तो लाग्छ आज?
प्रथम मेरो दर्शन नमस्ते भन्न चाहन्छु सम्पूर्णलाई। खासै त्यस्तो गाउन त आउँदैन, अब भर्खर भर्खरै सुरुवात मात्रै हो।
हजुर ठिक छ।
गाउन अब अगाडि पाइलो हिँड्दै जाउँ, कहाँसम्म पुगिन्छ, कहाँसम्म हिँड्दा टुङ्गिन्छ। सायद टुङ्गिन त हिँड्दा हिँड्दा यो पाइलो कहिले पनि टुङ्गिँदैन जस्तो पनि लाग्छ। गाउन नजाने पनि सम्पूर्णले माया गरिदिनु होला पनि भन्न चाहन्छु। हाम्रो गीत सङ्गीत भनेको नेपालको गहना हो, यसलाई सबैजनाले माया गरिदिनु होला भन्दै यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आहा, यो खुसीले सीमा नागिसकेको छ। सधैँभरि अनुहार यस्तै खुसी भइरहनु, सबका मनमा मुस्कान रहिरहोस्। दुःखमा नै पनि एकैचोटि च्याप्प सुख आउँछ भने पर्खिनु होला, दुःखमा नआत्तिनु होला, सुखमा नमातिनु होला। कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना देश तथा विदेशबाट हेर्नु भएको छ। अमेरिकाबाट एउटा आँखा झिम्काउँदै हेर्नु भएको छ, कोहीले जापानबाट हेरिरहनु भएको छ, कसैले फ्रान्सबाट हेरिरहनु भएको छ, आहा, कोहीले कोरियाबाट हेर्नुहोस् त, त्यो हेर्नुहोस् त, टक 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 लाएर हामीलाई हेर्नुहुने सबै सबै देश तथा विदेशका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब हामी तपाईँलाई छोटो मिठो अलिकति हामी किनभने स्वास्थ्यको कुरा बोलिरहँदाखेरि बोलेको शब्द पुर्याउन पर्छ भन्ने हाम्रो सिद्धान्त छ। जे बोलिन्छ त्यो गरिन्छ, गरिएन भने के हुन्छ, बोली खेर जान्छ भनेर म छोटो मिठो तपाईँलाई ढाड दुखेर मारो भन्ने यो साह्रै ढाड दुखेका मान्छेहरू छन्, आमाहरू आउनुभएको छ, हेर्नुभयो होला, राति सुत्ने बेला गाह्रो हुन्छ, कहीँ हिँड्दाखेरि गाह्रो हुन्छ, 25 वर्ष नकाट्दै तन्नेरीका पनि ढाड दुखेका छन्।
चुडा बाबु यहाँ
ढाड दुखाइबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा हामी यो कुरा बताउँदैछु म। हे जान्ने मान्छे कोही भए बोल, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, पढाएर खान्छु भने पढाउन नि गाह्रो, सुती खान्छु भन्दा ढाड दुखेर मार्यो भैया, ढाड दुखेर मार्यो, ढाड दुखेर मार्यो भैया, ढाड दुखेर मार्यो, ढाड दुखेर मार्यो, ढाड दुखेर मार्यो भैया, ढाड दुखेर मार्यो। ल हेर्नु, ढाड दुखेको गीत। अब सर्लक्क लाएर तपाईँलाई ढाड दुखेको उपचार कसरी गर्न सकिन्छ म यो बताउँदैछु।
आमा हो।
सर्लक्क लाएर बिहान उठेर यस्तो गर्नु, यसरी त्यो ठिक छ, बुझिसक्नु।
ए चुडा बाबु यो त अति नदेखाउनु, नदेखाउनु।
अब तपाईँलाई ढाड दुखेको छ भने बिहान उठेर सर्लक्क लाएर खाली पेटमा पुरै सास लिँदै माथि जाने, यसलाई भन्छ भुजुङ्गासन।
तैँले थाहा तैँले। थाहा छ तिमीहरूलाई बुझौँ।
यसरी जाने, माथि जाँदाखेरि सासलाई जब बडीलाई रेज गरिन्छ त्यति बेला सास लिएर जाने, अनि राइट साइडतिर लेफ्टतिर गर्दै जाने, त्यहाँबाट सास फाल्दै तल। ल हेर्नुहोस्, यसलाई भन्छ भुजुङ्गासन। ढाड दुखेको छ भने यही गर्दै च्वाट्ट सुत्केरीलाई ज्वरो फास्ट हुन्छ, फेरि यता फेरि यता, यसरी मजाले जाने। अनि अर्को दोस्रो पोज छ यसरी हातमा हात थपेर, ओके, आकाशतिर हेर्नु, आकाश बिस्तारै तल झर्नु, फेरि माथि सास लिँदै माथि, सास छोड्दै तल।
हेराइ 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 हेराइ
आजलाई यति छ, राम्रोसँग बुझ्नका लागि नमुना भिडियो हेरिरहनु होला।
ल्या ल्या हाम्रो बाबुले कस्तो कस्तो आइडिया देखाइदिन्छ, सिकायो केटा।
बालाई ढाँट्नु भन्छ ल।
फेरि दुख्यो आएको दुख्यो आएन।
हेर्दा हेर्दै आज तपाईँहरूलाई हामीले स्वास्थ्यको विषयको कुरा पनि जानकारी दिइरहेका छौँ।
एकदम राम्रो हो यो चाहिँ।
सबैको ढाड दुखेको छ भने देश तथा विदेशमा बस्ने सबैको ढाड हुन्छ होइन?
यसको घोडा दुख्यो।
ढाड दुख्यो भने तपाईँले यो चाहिँ गर्न नबोल्नु होला, ट्याक्क ठिकठाक हुन्छ भन्दै आजको यो सबै सबै टिमबाट र यता नमुना टिम छ, यता नुवाकोटतिर आउनुभएको छ, धादिङ, मकवानपुर होइन, त्यसपछि हाम्रो रेड सी क्याफेलाई पनि हामी सम्झिएका छौँ है, त्यहाँ ढाड दुखो पनि सुरु गरिहाल्नु होला है सर, सुनाम सर।
लम्चु तनु।
अनि यता हाम्रो सोलु सगरमाथाको नाम्चे बजार तलतिरपट्टि ठ्याक्कै यो केन्द्र खोलेर त्यहाँ ढाड दुखो फेरि त्यो उपचार गर्नुहोला है। सबैले योग साधना गर्नुहोला, शरीरलाई स्वस्थ बनाउनुहोला भन्दै म यस कार्यक्रमको सञ्चालक चुडामणि भण्डारी र क्यामेरा प्रविधिमा मुस्कुराएर हेर्नु भएको छ, मुस्कान त्यस्तै राम्रो छ हाम्रो धनीराम विश्वकर्मा लगायत र व्यवस्थापक दिपु रिजाल लगायत हाम्रो नमुना टिम लगायत सबैलाई यहाँबाट हृदयदेखि धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। नमस्ते।